म एकदमै एक्साइटेड छु।
Too much excited for this Saturday.
Hello guys, welcome back again. तपाईँहरूलाई फेरि पनि welcome छ हाम्रो यस युट्युब च्यानलमा। स्वागत छ हजुरहरूलाई। फेरि पनि हामी आइसक्यौँ। आज चाहिँ शनिबारको दिन हो। छोइसाङ बर्गर हाउसमा काम गर्छ, त्यही भएर हामी त्यहाँ बर्गर हाउसमा जान लागेको छौँ। हामी आज पार्टी हान्न, रोइला हान्न। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा यस भिडियोलाई अघि बढाउँदछौँ र म पनि एकदम सन्चै छु। यहाँ नानाहरू हुनुहुन्छ, फुलबेचे। तपाईँहरू सन्चै हुनुहुन्छ?
एकदम भाइ।
अनि कतिको एक्साइटेड छ नि त?
अरे
Too much excited for this Saturday.
ओहो, ल ल,
Happy Saturday. Happy Saturday.
यहाँनिर लुगा लगाएको छ ऊ। चिनोको लुगा भनेर ढाक लगाइरहेको थियो, पुरा जुत्ताले घिसेर घिसेर हिँड्दा छ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
I don't know.
हँ?
फर्स्ट टाइम जाँदैछु, थाहा छैन।
ल, हामी पनि फर्स्ट टाइम जाँदैछौँ। ऊ छोइसाङ काम गरेको भर्खर एक महिना भयो त्यहाँ बर्गर हाउसमा। हामी फर्स्ट टाइम जाँदैछौँ। अब छोइसाङले कस्तो कस्तो हामीलाई आइटम खुलाउँछ, हामी त्यस्तो त्यस्तो खान्छौँ। अनि हामीसँग अलिअलि बजेट पनि छ, हामीसँग भएको हामी दिउँला।
5 रुपियाँ छ, 5 रुपियाँ भाइ, 5।
मसँग त छैन भनेर भन्दिनँ, मसँग छ अलिअलि। अहिले म सरप्राइज पारामा निकाल्छु। अनि तिम्रो चाहिँ के छ?
मेरो त्यहाँ जाने।
5 करोड।
म एकदमै एक्साइटेड छु।
सो गाइस, हामीले मुकबाङ भिडियो हालिसक्यो। हामीले त्यो भिडियो तपाईँहरूले हेर्नु भइसक्यो होला भन्ने आशा गर्दछौँ। कस्तो भयो होला होइन, तपाईँले हेर्नुभयो होला होइन, कमेन्ट पनि गर्नुभयो होला, कमेन्ट पनि गर्नु। अनि यो भिडियो पनि लास्टसम्म हेर्नु, अनि यो भिडियोलाई पनि कमेन्ट गर्नु। अनि अब चाहिँ हामी छोइसाङको काम गर्ने ठाउँमा पुगेर तपाईँहरूलाई भेट्नेछौँ गाइजहरू। त्यही हो, सी you there.
सातो उडायो म सालको।
ल गाइजहरू, हामी आइपुगिसक्यो यहाँनिर छोइसाङको बर्गर हाउसमा। म त्यहाँ छ त्यो बर्गर हाउस चाहिँ। हामी चाहिँ यहाँनिर यो भ्यू चाहिँ खतरा देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ, यो ठाउँको नाम के हो? रानी पोखरी। हेर्न सक्नुहुन्छ, यस्तो सनसेट नि यस्तो बवाल छ। तपाईँहरू आउनु होला, तपाईँहरू भक्तपुरमा बस्नुहुन्छ भने यहाँनिर नाइटमा आउनु होला। नाइट भन्दा नि हल्का नाइट नाइट हुँदाखेरि 5-6 बजीतिर आउनु होला, खतरा बवाल रमाइलो हुन्छ। त्यहाँ सीता पोखरी उता यो घरको पछाडि सीता पोखरी छ, त्यहाँनिर चाहिँ बवाल कागहरू आउँछ क्या, खतरा आकाशै ढाक्ने गरी कागहरू आउँछ। तपाईँहरू गएर भ्यू इन्जोय लिन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू जानु होला भक्तपुर छेउछाउमा बस्नुहुन्छ भने। सो that हामी आइपुगिसक्यौँ यहाँनिर the burger house and भन्ने ठाउँमा। अरू त पढ्न आएन, त्यो खोइ छोइसाङ कहाँ छ? माथि जाउँ न, माथि जाउँ न, माथि। छोइसाङ छैन जस्तो छ गाइजहरू, हामीले छोइसाङ भेटेको छैन। छोइसाङ कहाँ छ? ल, हामी छोइसाङको पर्खाइमा छौँ। Hello, welcome back to our channel. ल, स्वागत गरिसक्यो हामीले छोइसाङलाई पनि। यहाँ बसौँ न। ल गाइस, हाम्रो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी आइसक्यो। अब यहाँनिर मेनु आउँछ, हामी मेनु हेर्नु पनि हुन्छ। अनि छोइसाङ बवाल एक्साइटेड भइसक्यो, हामी पनि एक्साइटेड छौँ त्यसको लागि। अब छोइसाङकोमा छौँ। अब अलिकति हल्का चलबल त दिनै पऱ्यो, हल्का मिठो मिठो त खानै पऱ्यो। अब छोइसाङले के कस्तो खुवाउँछ हामी त्यही अनुसार खानेछौँ गाइज। फर्स्टमा चाहिँ हुक्का लिएर आउन।
बेलुन बेलुन थियो त, कहाँ खै मेनु खै?
ल, केही बोलिदेऊ ल।
नमस्ते।
Welcome भन ल यहाँ क्याफेमा।
हेलो गाइज, Welcome back. के भन्ने?
यहाँ आऊ भन न त्यहाँ।
ल सबैजना आऊ है बर्गर हाउसमा खाजा खानलाई। ल नमस्ते।
त्यही हो, हामी एकछिन तपाईँहरूलाई देखाउँछौँ यहाँनिर हामी के के आइटम खानेछौँ, लास्टसम्म हेर्नु होला। त्यही हो, बवाल छ यहाँनिर, बवाल भ्यू खतरा छ यहाँनिर, ब्याकग्राउन्ड खतरा रहेछ। छोइसाङ काम गर्ने ठाउँ चाहिँ बवाल छ।
हामीले चाहिँ यहाँनिर खाइसक्यो सबै, यहाँनिर हुक्का सुक्का यताउता खाइसक्यो, सबैजनाले खानु भइसक्यो सबैजनाले। अब हामी चाहिँ निस्किनु पर्ने यहाँ हुन्छ। छेसाङ त्यहाँ काम गरिरहेछ।
भ्लग इन हुन्छ विथ the day.
ल दर्शकबिनहरू हामी आइसक्यो यहाँनिर बाटोमा आइसक्यो। म फेरि पनि आइसक्यो होइन। हामीले यहाँनिर छेसाङको त्यहाँ बाटो देख्दैन त, चस्मा लाउँदा नि झन् यति महँगो 2 करोडको चस्मा लगाएको, खै बाटो। हामीले खायो, के के खायो, यस्तो यस्तो चोपेर खाने आलु खायो, अनि तातो पानी र बिरेनुन अनि कागती हालेर खाने चिज खायो, के भन्छ त्यसलाई, हट लेमन, अनि के कफी खायो, अनि हुक्का खायो। त्यो हो। अब हामी चाहिँ बवाल रमाइलो गरेर निस्किसक्यौँ। छोइसाङलाई चाहिँ निस्किन दिएको थिएन त्यहाँको साउ साउनीले, अनि उसलाई चाहिँ हामीले फकाएर यता दिदीको बर्थडे छ यताउता कुरा मिलाएर निकाल्यौँ। अब हामी घर जाने पर्ने हुन्छ, घर जानु पर्ने हुन्छ। अनि हामी अब चाहिँ सुत्छौँ। अनि thanks for watching. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल कस्तो भयो आजको शनिबारको दिन?
बब्बाल।